नमस्कार दर्शक, यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ श्रम संस्कृति पार्टीका खोटाङ जिल्ला अध्यक्ष। नमस्कार हजुर, हजुरको शुभ नाम यहाँकै मुखरबिन्दुबाट सुन्न चाहियो हजुर।
नमस्ते नमस्ते हजुर। म प्रताप राई, मेरो घर चाहिँ खोटाङ जिल्लाको केपिलासगढी गाउँपालिका।
हजुर,
हजुर हजुर, खोटाङ जिल्ला।
खोटाङ जिल्ला अहिलेसम्म लगभग अन्य पार्टीहरूले जरो गाडेको ठाउँ खोटाङ जिल्ला।
हो हो
तपाईँ त्यहाँको श्रम संस्कृति पार्टीको अध्यक्ष भएर आइसकेपछि 3 महिनामा पुराना दलहरूलाई पत्तासा पारेर आरएन राईलाई जिताउनु भयो नि त।
हो हो हो। अब यस्तो छ, पुरानो दलहरूबाट एक हिसाबले जनता त्यहाँको खोटाङ्गे नागरिकहरू आजित भइसकेको थियो होइन। त्यस पछाडि श्रम संस्कृति पार्टीको काम, त्यहाँ हाम्रो श्रम अभियान, हामीले गरेको श्रमदानहरू, त्यस पछाडि राष्ट्रिय लेभलमा चाहिँ नै हाम्रो पार्टीको जो मुद्दा र एजेन्डा, राष्ट्र बनाउनुपर्छ र राष्ट्र बचाउनुपर्छ भन्ने जो एउटा मुद्दा थियो र खोटाङ्गे जनताहरू अब सचेत भइसकेको छन्। त्यसैले गर्दाखेरि 3 महिनाको बिचमै हामीलाई चाहिँ नै उहाँहरूले एउटा ठुलो जिम्मेवारी चाहिँ नै खोटाङ जिल्लाको दिनुभएको छ। हजुर
अब त्यहाँनिर आरएन राईलाई जिताउँदै गर्दाखेरि तपाईँहरूलाई चुनौती कतिको थियो?
हो। तेरि चुनौती।
यहाँनिर मैले थोरै राखिहालेँ, जस्तै अब पुराना दलहरूदेखि अब लगभग 2-3 महिना मात्रै भइराखेको एउटा नयाँ दल, सङ्गठन विस्तार छैन होइन, सङ्गठन केही छैन, जिल्लादेखि तलसम्म वडासम्मको सङ्गठन केही छैन।
हजुर हो हो
त्यति मात्रै नभएर अब हर्क साम्पाङज्यूको जन्मस्थल जिल्ला होइन, जिल्ला अब नजिताउँ भने पनि अब पार्टी अध्यक्षको जिल्ला, त्यत्रो देश विदेशमा चिनिएको व्यक्तिको जिल्लामा नजिताउँ भने कसरी, अब जिताउँ भने पनि सङ्गठन छैन।
हो।
कतिको चुनौती र अवसर?
तपाईँको कुरामा म अलिकति यहाँनिर के कुरामा असहमत छु भने श्रम संस्कृति पार्टीको देशव्यापी रूपमा 77वटा जिल्लामा सबैभन्दा राम्रो सङ्गठन भएको जिल्ला हो खोटाङ जिल्ला।
खोटाङ जिल्ला,
खोटाङ जिल्ला हाम्रो 10वटा पालिका, 2वटा पालिका मध्येमा 8वटा पालिका र 2वटा चाहिँ नगरपालिका भएको जिल्ला हो है।
नगरपालिका,
त्यसमा चाहिँ नि हाम्रो 79वटा वडा हो। त्यसमा हाम्रो जिल्ला कमिटी त हेर्नुहोस् छँदै नै छ होइन।
छँदै छ,
10वटा पालिका कमिटी र 73वटा वडा कमिटी छ। टोल कमिटी हेर्नुहुन्छ भने तपाईँहरू 50औँ पुगिसकेको स्थिति छ। त्यसैले गर्दाखेरि चुनौती त थिए, तर ती चुनौतीहरूलाई पार गर्नलाई हामीलाई खासै त्यति ठुलो सकस चाहिँ परेन हेर्नुहोस् होइन।
थिए,
किनभने जनताले पहिलो कुरो बुझिसक्नु भएको थियो। म तपाईँहरूको यो मिडियाबाट के भन्न चाहन्छु भने खोटाङ जिल्लामा श्रम संस्कृति पार्टीको अवस्थालाई बुझेको, नजिकबाट बुझेको साथीभाइहरूले त बुझ्नु भएको छ, तर बाहिरको साथीभाइहरूले नबुझ्नु भएको छ भने श्रम संस्कृति पार्टी त्यो एउटा हुइयामा खोटाङ जिल्लामा जितेको होइन है। अब देशव्यापी रूपमा त्यो रासपाको के किसिमको हुइयामा जित्यो भन्ने छ नि, श्रम संस्कृति पार्टीको खोटाङ जिल्लामा त्यो कन्डिसन होइन होइन। हामीले त्यहाँनिर धेरै खालको चाहिने सङ्घर्षहरू पार गरेर बल्ल हामीले जितेको हजुर त्यहाँ।
खोटाङ जिल्लामा होइन भने जित्न त्यति साह्रो सजिलो थिएन।
हो थिएन नि। भूगोल हेर्नु न कत्रो ठुलो छ भूगोल, त्यहाँ 10वटा पालिकै छ हेर्नुहोस् होइन। 1,47,120जना मतदाता हुनुहुन्छ। भूगोल चाहिँ तपाईँको मध्य पहाडी लोकमार्गदेखि 1 किलोमिटर पनि भित्रपट्टि जाँदै गर्दाखेरि हाम्रो चाहिँ नि कालो पत्रे गरेको बाटोको अवस्था छैन। कति ठाउँ चाहिँ नि त्यो बाइक पुग्दैन, हिँड्नुपर्छ है। कति ठाउँ होइन, धेरै ठाउँ नि। त्यसैले गर्दाखेरि चुनौती त थियो हजुर, हामीले हरेक किसिमको चुनौती थियो।
अब यहाँहरू अब यो चुनौती पनि र त्यहाँका विकासका कुराहरू यहाँले पनि भन्नुभयो, राजमार्गदेखि लगभग 1 किलोमिटरभित्र गयो भनेदेखि पिचै छैन भन्दै गर्दाखेरि अब खोटाङ जिल्लाको विकास र अहिलेसम्मको त्यहाँनिर अविकासित ठाउँहरू, जति पनि पुराना नेताहरू जितेर आए, बार बार जितेर आए, ती नेताहरूले नदेखेको ठाउँहरू यहाँहरू सङ्गठन विस्तार गर्दै गर्दा भनौँ या चुनावी प्रचार गर्दै गर्दाखेरि लगभग खोटाङ जिल्ला सबै घुम्नुभयो यहाँ।
हो छैन छैन।
अब त्यहाँ कस्तो कस्तो देख्नुभयो र अब तपाईँ श्रम संस्कृति पार्टीले गर्नुपर्ने भूमिका र गर्ने कामहरू कस्तो कस्तो छ र कस्तो कस्तो तरिकाले अगाडि बढ्दाखेरि चाहिँ खोटाङलाई चाहिँ अब हलेसी भनेर त्यत्रो प्रख्यात भएको जिल्लालाई यहाँहरूले अझ सुमा सुगन्ध थपेर लान सक्नु जस्तो लाग्छ, लगिन्छ जस्तो लाग्छ?
अब काम गर्नुपर्ने थुप्रो छ हेर्नुहोस्। त्यो बाटोघाटोको मात्रै नभएर त्यो चाहिँ नि आधारभूत हाम्रो आवश्यकता होइन, हाम्रो नैसर्गिक अधिकारभित्र पर्ने जुन सेवा सुविधा, यी चिजहरूबाट नै हामी वञ्चित छौँ होइन।
हजुर,
त्यसैले गर्दाखेरि हामी यी चिजहरू पुरानो दलहरूले भन्दा राम्रो ढङ्गले गर्न सक्छौँ भनेर एउटा प्रतिबद्धता पनि गरेको छौँ र त्यो हामी गर्न सक्छौँ पनि। म तपाईँहरूको यो मिडियाबाट भन्न चाहन्छु।
हामीले जितेर आइसकिसके पछाडि हाम्रो राष्ट्रिय गौरवको योजनाहरू दुधकोशी हाइड्रो पावरदेखि लिएर यी विभिन्न योजनाहरू जो ठुलो योजनाहरू छ यस सन्दर्भमा प्लानिङ बनेर काम गरिरहेको स्थिति छ होइन। र खोटाङको जुन पछाडि परेको भूभोग र चाहिने भूभागहरू छ, यसमा कसरी चाहिँ हामीले काम गर्न सक्छौँ भन्ने हिसाबले हामी एउटा होमवर्क गरिरहेको छौँ र लगभग हाम्रो अब केही समयपछि एउटा पञ्चवर्षीय योजना बनाएर हामी खोटाङको सन्दर्भमा काम गर्छौँ र वर्षौँदेखि सिंहदरबारले नदेखेको खोटाङलाई वर्षौँदेखि चाहिने खोटाङको आवाज चाहिँ त्यो सदनभित्र नगुन्जिएको जस्तो महसुस भएको यो अवस्थालाई हामी पार गरेर हामी अगाडि बढ्छौँ।
अब तपाईँले यो भन्दै गर्दाखेरि नि अब विभिन्न धेरै नेताहरू, चर्चित चर्चित नेताहरू त्यहाँनिर हुनुहुन्छ, धेरै नाम कमाएका, केन्द्रमा पनि धेरै गन्यका नेताहरू त्यहाँनिर हुनुहुन्छ।
हो, छन् छन्,
त्यति मात्रै नभएर खोटाङ भनेको एउटा देशकै एउटा कलाकारिता क्षेत्रले ख्याति प्राप्त पाएको जिल्ला हो।
हो हो त,
चर्चित चर्चित कलाकारहरू त्यहीँनिर हुनुहुन्छ र खोटाङको विषयलाई लिएर धेरै गीतहरू पनि बनेका छन्।
हो
लगभग खोटाङ जिल्ला नसुन्ने लगभग नेपालमा कोही पनि हुनुहुन्न। अब त्यस्तो जिल्लालाई तपाईँ भन्नुहुन्छ अहिलेसम्म केही भएको छैन, केही गरेको छैन, हामीले पञ्चयोजना बनाएर लानुपर्नेछ, तयार गर्नुपर्नेछ भन्दै गर्दाखेरि एउटा खोटाङ जिल्लाकै एउटा बेइज्जत हुँदैन र?
केही गरेको छैन मैले भनेकै छुइनँ। हाम्रो पुरानो नेताहरू तपाईँले भन्नुभयो नाम होइन के, अब जनताले खोजेको के हो त, काम हो नि होइन।
हजुर, काम खोज्या हो। अह
हामीले तपाईँको चाहिँ नि 2-4 दिन अगाडि हावाहुरीले बतासले त्यहाँनिर घरबार उठाएको स्थिति छ नागरिकको।
अह
त्यहाँ को गएर मलम लाउन को गयो? राज्य गयो, श्रम संस्कृति पार्टी गइरहेको छ नि।
छैन। अह
हामीले त्यहाँ घरको छाना उडाइरहेको छ, त्यो बनाइ श्रमबाट बनाइदिइरहेको छौँ।
अह
जस्ता छैन त्यो जस्ता नभएको ठाउँमा पनि किनेर 1-2 बन्डल जस्ताहरू हामीले दिइरहेको छौँ होइन।
अह
श्रम संस्कृति पार्टीले त काम देखाइरहेको छ होइन।
अह
त्यो हिजोको दिनमा पनि हामीले एक हप्तामा 20-25 ठाउँ श्रमदान गरेर र प्रत्येक जहाँ श्रम संस्कृतिको बिउ अशोक चाहिने 6 गते चाहिँ रोपियो खोटाङमा र कार्तिक 1 गतेबाट श्रमदानको अभियान मेरै नेतृत्वमा सुरु भयो।
अह
सारा खोटाङ्गीहरू अहिले चाहिँ 4-5 हजार हाम्रो पार्टीको त्यहाँको सदस्यता मात्रै छ अहिले, सबैजना लागिराख्नु भएको छ, ऊ सदस्यकार चाहिँ मागेको मागेकै हुनुहुन्छ होइन।
अह अह
त्यसैले गर्दाखेरि खोटाङ जिल्ला केही भएको छैन होइन, तर खोटाङ जिल्लालाई तुलनात्मक हिसाबमा जो तपाईँले भन्नुभयो नि नाम काम बिनाको नाम भएको हाम्रो आदरणीय नेता साथीहरूले चाहिँ नि जो हिसाबले काम गर्नु पर्थ्यो उहाँहरूले गर्नु भएन होइन।
अह अह
अर्को कुरो भनेको चाहिँ नि म हेर्छु कति ठुल्ठुलो विकासको बाधक चाहिँ ती तपाईँले चाहिँ नलिकन चाहिँ ठुला भनेको चर्चित भनेको जो साथीहरू हुन्छ नि नेता साथीहरू, मेरो पनि गुरुहरू होला कुनै ठाउँको कुनै बेलाको, उहाँहरूले नै बाधक भएको हो कि भन्ने कुराहरू पनि आइरहेको छ नि।
अह अह
त्यसैले म उहाँहरूलाई गाली गर्दिनँ। आह्वान चाहिँ के गर्छु भने अब तपाईँ हामी सबैजना मिलेर खोटाङको विकासको लागि ऐक्यबद्ध भएर जानुपर्छ भनेर पनि भन्न चाहन्छु।
अब यो भन्दै गर्दाखेरि श्रम संस्कृति पार्टी अब श्रमदानदेखि नै लगभग श्रमदानको नामले नै चित परिचित भएको यो पार्टी हो।
हो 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 हो
श्रमदानकै कारणले गर्दाखेरि, श्रमकै कारणले गर्दाखेरि जब हर्क साम्पाङज्यूले मेयर भएर आइसकेपछि कोकाखोलाको पानी 42 किलोमिटर 98 दिनमा ल्याइसकेपछि विश्वख्याति विश्व कीर्तिमान पनि राख्नुभयो उहाँले, वर्ल्ड रेकर्ड पनि राख्नुभयो, प्रमाणपत्र पनि पाउनुभयो।
हो हो
अब त्यहीँदेखि आएको पार्टी अहिले श्रमको कुरो गर्ने भने विभिन्न ठाउँमा देशभरि नै अहिले श्रमदान चलिराखेको अवस्था छ।
चलिरहेछ नि।
अब यो भन्दै गर्दाखेरि दार्चुलाको कुरा आइराखेको छ, अहिले यहाँले टोली पनि पठाइसक्नु भएको छ, टोली पनि गइराखिराख्नु भएको छ होइन। तपाईँ एउटा जिल्लाको नेता भइसकेपछि जिल्लादेखि केन्द्रसम्म अहिले तपाईँ हेरिराख्नु भएको छ। अहिले यो जिल्लाकै मात्रै कुरो गर्दाखेरि जिल्लाको एउटा अध्यक्ष भइसकेपछि देशभरिकै विवरणहरू, देशभरिकै रिपोर्टहरू त राख्नुपर्ने हुन्छ।
छ छ छ।
अब यो गर्दै गर्दाखेरि अन्य जिल्लाहरूमा कस्तो तरिकाले गइरहेछ तपाईँले भन्नुभयो। हाम्रो खोटाङ जिल्लामा त लगभग लगभग सबै पालिका सबै वडामा हामीले कमिटी गठन गरिसक्यौँ, छोटो समय पनि भनिराख्नु भएको छ। अन्य जिल्लाहरूमा चाहिँ कसरी लगिराख्नु भएको छ? अब पश्चिमतिरको कुरा गर्ने भने कतिपय ठाउँ पश्चिममा पनि धेरै श्रमदानहरू भइराखेको छ, तर कतिपय ठाउँहरूमा श्रम संस्कृति पार्टीको नाम पनि नसुनिएको होला। यस्ता ठाउँमा चाहिँ कसरी अब सङ्गठन विस्तार गर्दै हुनुहुन्छ?
अब यस्तो छ हौ हजुर, यस्तो छ, तपाईँले दार्चुलाको कुरा निकाल्नुभयो, त्यहाँको अहिलेको हाम्रो अभियानलाई अग्रमोर्चामा बसेर चाहिँ डोर्याउँदै गरेको साथीहरूसँग मेरो नि कुरा भइराखेको छ।
अब अँ अँ
अघि भर्खरै पनि मेरो कुरा भएको थियो, महेन्द्र पुन्जीहरू लगायत हाम्रो यहाँबाट काठमाडौँको टोलीहरू धरानबाट जानुभएको छ।
अँ
अब त्यहाँनिर कति ठाउँ चाहिने अब नेपाल र इन्डियाको भूभागमा पर्ने भएकोले कति ठाउँमा चाहिने कुटनीतिक पहल गरेर त्यहाँनिर चाहिँ हाम्रो त्यो अब श्रमदानबाट जुन पुल राख्ने कुरा छ ती कुराहरू भइरहेको छ।
अँ
अब धेरै नेपालभित्रै भएको ठाउँमा हामी तत्कालै काम गर्ने परिस्थिति छ भन्ने उहाँहरूको हामीलाई चाहिँ नि यसो इन्फर्मेसनहरू आइरहेको छ होइन।
अँ
अब अर्को कुरो सङ्गठन विस्तारको सन्दर्भमा मैले केन्द्र हिजो पार्टी केन्द्रीय कार्यालयमा गएर यसो सल्लाह सुझावहरू दिएको छु र खोटाङ जिल्लाले अब के महसुस गरेको छ भने श्रम संस्कृति पार्टीको एउटा चाहिँ जिम्मेवार सँगै सबै जिल्लाले चाहिँ एउटा सिक्नुपर्ने जिल्लाको रूपमा स्थापित गर्न खोजिरहेको छौँ क्या हामीले होइन।
अँ खोटाङ जिल्लादेखि।
सङ्गठन विस्तार, अभियान विस्तारको कुरालाई चाहिँ खोटाङ जस्तो हुनुपर्छ है भन्ने ढङ्गले हामी लागिरहेको छौँ होइन।
अँ अँ
र अन्त ठाउँको साथीभाइहरूलाई पनि हाम्रो भेटघाटमा मैले भनिरहेको छु होइन, सङ्गठन हो क्या सबैभन्दा ठुलो पार्टी जीवन होइन। पार्टीलाई चाहिँ नि तपाईँको कस्तो भने दह्रो बनाउने, हाम्रो अभियानलाई चाहिँ नि दह्रो बनाउनलाई के हो त सङ्गठन चाहिन्छ होइन।
चाहियो।
त्यसैले सङ्गठन विस्तार तीव्र रूपमा लैजानुहोस्। अब राष्ट्रिय पार्टी बनेको छ हेर्नुहोस्, हाम्रो देशको जिम्मेवारी आएको छ श्रम संस्कृतिलाई होइन।
अँ अँ
तपाईँले चाहिँ हरेक ठाउँ हेरिराख्नु भएको छ नि।
अँ
अब एउटा चाहिँ सर्वशक्तिमान तरिकाले उभिएको एउटा सरकार चाहिँ नि नेतृत्व गर्ने एउटा पार्टी छ, तर अब बिचमा चाहिँ नि हामी त पाँचौँ हो नि त, दुई तिनवटा त अगाडि छन् हेर्नुहोस्।
छ। अँ छन्।
तर त्यो दुई तिनवटालाई छोडेर दह्रो प्रतिपक्षको रूपमा चाहिँ सदनमा श्रम संस्कृति पार्टी हुन्छ भन्ने चाहिँ नेपाली जनताले भनिरहेको परिस्थिति छ। त्यसैले गर्दाखेरि हामी निकै जिम्मेवार भएर काम गर्नुपर्छ र सङ्गठन विस्तारलाई चाहिँ हामीले टोल टोल, गाउँ गाउँ, त्यति मात्रै नभएर घर घरमा पुर्याउनुपर्छ है भन्ने चाहिँ मलाई लागेको छ। त्यही हिसाबले हाम्रो सङ्गठनको अब कामहरू बिस्तारै अब लगभग मलाई लाग्छ शपथ ग्रहण पछाडि हाम्रो सांसदहरूको पार्टी केन्द्रको बैठक बसेर एउटा सर्कुलर फ्याल्छ जस्तो लागेको छ र त्यो हिसाबको उहाँहरूको यसो कुरा गरेँ मैले बुझाएको छु र सङ्गठन तीव्र रूपमा हुन्छ हजुर।
अँ
अब
ए भनेपछि अहिले अब तत्काल चाहिँ अब शपथ ग्रहण नगरुन्जेलसम्म अन्य पार्टीको केही निर्णयहरू भएको छैन चुनाव पछाडि।
पछाडि भएको छैन अहिले, अब यो व्यस्तता छ नि त, अब जितेर आएको कति ठाउँ के छ सबै मिलाउँदैछौँ, अब यस पछाडि लगातार हुन्छ भन्ने मैले बुझाएको छु।
तर अब यहाँनिर कतिपय धेरै यहाँनिर कतिपय व्यक्तिहरूले भनिराख्नु भएको छ, यो तरिकाले पनि टिका टिप्पणी भइराखेको छ, यहाँ अवगतै हुनुहुन्छ होइन। अब श्रम संस्कृति पार्टी धरानदेखि उदाएको पार्टी, धरानको विकास देखेर धेरै मान्छेहरू त्यहाँनिर चाहिँ प्रभावित भएको व्यक्तिहरू हुनुहुन्छ होइन। यस्तो हुनुपर्छ हाम्रो देशमा, यस्तो हाम्रो ठाउँमा यस्तो हुनुपर्छ, यसरी काम गर्नुपर्छ, श्रम गरेर पनि हरेक कुराहरू नसोचेको नसोचेको कामहरू पनि हुँदो रहेछ भन्ने धेरैमा लागिराखेको छ। धेरैले त्यसरी नै श्रम संस्कृति पार्टीलाई सपोर्ट पनि गरिराख्नु भएको छ, अभियानमा जोडिनु भएको अवस्था छ। हर्क साम्पाङको काम, उहाँको नेतृत्व र उहाँले गरेको हरेक कार्यहरू देखेर यो भन्दै गर्दाखेरि हर्क साम्पाङले गरेको पार्टी, हर्क साम्पाङको पार्टी भोलि गएर हर्क साम्पाङ पछाडि यो श्रम संस्कृति पार्टी चलाउने मान्छे कोही त्यस्तो क्षमतावान छैन, हर्क साम्पाङ मात्रै हो। र हर्क साम्पाङ पछाडिको यो पार्टीले केही गर्न सक्दैन, त्यतिकै बिलाएर जान्छ भन्छन् नि, नेताहरू नै छैन भन्छन् नि हर्क साम्पाङ बाहेक।
यस्तो हो हजुर, यही त मलाई दुःख लाग्छ नि हो। यो चाहिँ नेपाली जनताले चाहिँ भनेको होइन रहेछ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो होइन। हाम्रो यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो त त्यो नेपाली जनता हुँ भन्दा पनि राष्ट्रिय झन्डालाई भन्दा पनि पार्टीको झन्डालाई माया गर्ने जनताले चाहिँ भन्यो क्या यो, बुझ्नुभयो नि हजुर होइन।
कसले भने त त्यही नेपालीहरूले भनिराखेका छन् त। अँ अँ अँ
हाम्रो पार्टीको समानुपातिकमा हेर्नु न, तल कहाँ है, त्यत्रो तल चिन्ह हुँदै गर्दा त हामीलाई चाहिँ नि खोजी खोजी चाहिँ देशभरिबाट आएको छ नि।
अँ अँ
एउटा जिल्लाको एक भोट पनि नि हाम्रो लागि त्यहाँको बिउ हो क्या हजुर।
अँ
अब त्यो बिउलाई फैलाउने काम जिम्मेवारी हाम्रो हो के होइन।
अँ
कति ठाउँ आएको छ, हाम्रोमा 18,000 आयो नि समानुपातिक मात्रै खोटाङ जिल्लामा 18,500 आएको छ।
अँ आएको छ।
अन्त ठाउँमा चाहिँ मैले यसो हेरेँ, एक निर्वाचन क्षेत्र अन्तर्गत चाहिँ नि 17-18 मत आएको छ होइन। कति ठाउँ पश्चिमतिर मैले हेरिरहेको छु।
अँ अँ
तर त्यो के हो भन्दाखेरि एउटा यो चाहिँ नि तपाईँको यो कालो बादल छ नि आकाशमा अहिले, त्यहाँ एउटा चाँदीको घेरा हुन्छ नि, त्यही चाँदीको घेरा हो क्या होइन।
अँ अँ
त्यसैले गर्दाखेरि हर्क साम्पाङ पछाडि के हुन्छ, भोलि यो पछाडि यो के हुन्छ, यतातिर जाने कुरै छैन क्या हजुर होइन, जाने कुरै छैन।
अँ
हर्क साम्पाङको विचारधारा स्थापित हुन्छ होइन, हर्कवाद स्थापित भइसकिसकेको छ होइन।
अँ अँ
प्रकृति संस्कृति प्रविधि चाहिँ तिनवटा चिजहरूको व्याख्या त म धेरै गरिन्, त्यो तपाईँहरूले पनि सुनिराख्नु भएको छ।
अँ
हाम्रो पार्टीको मूल चाहिँ नि एउटा के हो त दर्शनै त्यही छ, अहिलेको पार्टीको हरेक मूल मर्ममै त्यही रहेको छ।
अँ
त्यसैले गर्दा यो अनुसार हामी काम गर्दै जान्छौँ नि।
अँ
त्यसैले गर्दाखेरि हर्क साम्पाङपछि के हुन्छ, ऊ त्यो पछाडि के हुन्छ, त्यतातिर म चाहिँ त्यो चाहिँ एकदम कस्तो भने नकारात्मक क्या, त्यो नकारात्मक छलफल केलाई गर्ने अब श्रम संस्कृति पार्टीले सदनमा कस्तो भूमिका खेल्छ, एसपीपी भन्ने आउँदैछ, त्यो एमसिसीको विरुद्धमा उनले के बोलेको थियो होइन, अब भोलि त्यो चाहिँ एसपीपी पारित भएपछि के हुन्छ र हाम्रो रोल के हुन्छ, देशको परिस्थिति के छ, त्यो विषयमा राष्ट्रिय मुद्दाहरूमा श्रम संस्कृति पार्टीले के गर्छ भन्ने कुरा चाहिँ छलफल बेटर होला होइन।
अँ
र तपाईँलाई म के भन्न चाहन्छु भने जबसम्म चाहिँ नि हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क राज राई हुनुहुन्छ तबसम्म चाहिँ हाम्रो के हो त भन्दाखेरि पार्टीको विचार त फैलिन्छ फैलिन्छ, राष्ट्र बचाउने कुरामा पनि हाम्रो पार्टी चाहिँ नि अग्रमोर्चामा रहन्छ रहन्छ र विकासको कुरामा पनि हामी त चाहिँ समुदाय, नागरिक र चाहिँ नि राज्य मिलेर विकास गर्नुपर्छ भन्ने कुरामा त हामी जहिले हुन्छौँ नि। हर्क पछाडि के हुन्छ त्यतातिर नजाउँ।
अब यो भन्दै गर्दाखेरि अब चुनाव आयो, छोटो समयमै चुनाव आयो होइन, पार्टी दर्ता गरेको छोटो समयमै चुनाव आयो, अब स्थानीय त प्रदेश तहको चुनाव आउँदैछ।
हो हो,
अब कतिपय विज्ञ विज्ञ व्यक्तिहरूले पनि यो भनिराखेका छन्, तपाईँहरूले पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको अवस्था छ, हर्क साम्पाङले अलिकति बोलीमा मात्रै लगाम लगाएको हो भनेदेखि थियो भनेदेखि हर्क साम्पाङको पार्टी लगभग दोस्रो या तेस्रो हुन सक्थ्यो, धेरै राम्रो मत आउँथ्यो, त्यसले गर्दाखेरि धेरै मत घट्यो भन्नुहुन्छ।
ए हो,
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँहरूले?
यस्तो छ हौ, यस्तो छ
यसलाई सकारात्मक तरिकाले हेर्नुभएको छ या नकारात्मक तरिकाले हेर्नुभएको छ? यसलाई सुझाव सम्झिनु भएको छ या चाहिँ यसलाई चाहिँ यो विरोध गरेको भनेर सम्झिनु भएको छ?
होइन, हामी उहाँहरूको कुरालाई राम्रै तरिकाले लिन्छौँ, तर हो के भने नेपालको राजनीतिमा नयाँ के नयाँ पार्टी पनि कुन चाहिँ नयाँ नयाँ पनि धेरै भइसक्यो नि त यहाँ होइन।
कसरी लिनुभएको छ यसलाई? धेरै छ।
कुलमानको नयाँ, रासपै नयाँ, श्रम संस्कृति नयाँ होइन, कुन चाहिँ नयाँ ठिक त? नयाँभित्र को ठिक भन्ने कुरा त बिस्तारै चाहिँ नि त्यो प्रमाणित हुँदै जान्छ, हेर्नुहोस् अब होइन। तर हाम्रो विचारलाई होइन, हाम्रो पार्टी केन्द्रीय अध्यक्षज्यूले जहिले बोलिरहनु भयो के हामी ठिक छौँ भन्ने कुरा र कुन मानेमा ठिक छौँ भन्ने कुरा अब प्रमाणित गर्दै जाने कुरा हो। त्यसैले गर्दाखेरि उहाँहरूको त्यो यसो सल्लाह सुझाव त सुन्नुपर्छ, त्यो ठिकै हो, त्यो ठिकै हो, हामी जे भएको छ ठिक छ भन्नेमा छौँ हामी चाहिँ।
पर्छ। तर के अब पार्टी अध्यक्षज्यूलाई यहाँहरूले अलिकति कम बोल्दै हुन्थ्यो, अलिकति मान्छेले पचाएन।
ए
हुन त उहाँले बोल्नु भएको सही छ, यथार्थ छ, करेला तितो हुन्छ, कसैलाई रुच्दैन, तर दबाई हुन्छ, त्यो थाहा छ सबैलाई।
हो हो हो
तर नेपाली राजनीतिक अथवा विभिन्न उसमा कुरा गर्दाखेरि मान्छेहरूले त्यति साह्रो तितो पचाउँदैनन् नि त, अलिकति मिठै खान खोज्छन्, मिठै चाहिन्छ।
ए ठिक छ ठिक छ। अब यस्तो हौ, तपाईँको उहाँले जो कुरा बोलिरहेको कुरा छ होइन, पहिला पहिला एक खालको पङ्क्ति छ क्या हाम्रो पार्टीभित्र, हर्क साम्पाङज्यूले धेरै बोल्नुभयो, भन्दै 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 लागिरहेको मान्छे, उहाँको एक हिसाबले वास्तै नगरेको मान्छे सही बोल्नुभएछ भनेर चाहिँ अहिले जसरी चाहिँ यो अभियानमा दिनो रात हामीभन्दा खतरा तरिकाले लागिराख्नु भएको छ नि, अब उहाँले अब राष्ट्रघाती हुने कुरा बोल्नु भएको छैन होइन, देश बेच्ने सन्दर्भमा मात्रै बोल्नु भएको छैन, अनि नेपाली जनता कोही हक हितको लागि र हाम्रै पार्टीको चाहिँ नि चिजहरू नै बोलिराख्नु भएको छ होइन। त्यसैले गर्दाखेरि मैले तपाईँले के भन्छु भने अब उहाँले आफ्नो चाहिँ के हो त अभियान र उहाँले हरेक कुरामा चाहिँ कस्तो त हर्क साम्पाङ चाहिँ प्रश्नवाचक क्या, नकारात्मक चिजहरूको ती प्रश्नवाचक चिन्ह भएरै अहिले हर्क साम्पाङ हुनुभएको र श्रम संस्कृति भएको हो। त्यसैले गर्दाखेरि उहाँलाई त्यो मलाई त त्यति धेरै चाहिँ नि त्यो लाग्दैन हौ हजुर।
लाग्छ भने त भन्नु भएन नि त, जिल्ला अध्यक्ष हुनुहुन्छ।
होइन होइन, त्यो किन डराउनु, म त नि हर्क म त दाइ नै भन्छु उहाँलाई, हाम्रो त गाउँठाउँ पनि एकै ठाउँ, उसको कुरो पुरानो उस पनि मजासँगले कुरा राख्ने मान्छे नि, जिल्ला अध्यक्ष मध्येमा कोही छ भने म हो क्या, सोद्धा हुन्छ साथीहरूलाई, सबैले सोध्नु, क्यामेराभन्दा बाहिर सोध्नु, मेरो नेचर सोध्नुहोस् अनि सोध्नुहोस्।
तर यो चाहिँ हुन्थ्यो नि त, उहाँले यो चाहिँ अलिकति नगर्दै हुन्थ्यो जस्तो हुन्छ नि त।
मलाई चाहिँ त्यो होइन, उहाँले राम्रै कुरा बोल्नु भएको छ होइन।
यो त भएन त, हिजोको पार्टी जस्तै कालोलाई सेतो भन्नुभन्दा सेतै भन्ने, सेतोलाई कालो हो यो भन्नु है भने कालो भन्ने भने जस्तै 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 कुरो आयो नि त फेरि तपाईँको।
होइन, कसैलाई यहाँ सुन्नु न, कसैलाई गाली गरौँ मलाई बेसरी भन्दैमा उसले चाहिँ नि उफ्रिँदैमा त्यो नराम्रो हो भन्ने हुने छैन क्या। उहाँले जे कुरा चाहिँ अहिले बोल्नु भएको छ नि पछि प्रमाणित हुन्छ क्या। मैले तपाईँलाई यो भनिरहेको छु कि कसरी प्रमाणित हुन्छ भन्ने कुरा अबको नेक्स्ट अर्को इलेक्सनमा तपाईँले थाहा पाउनुहुन्छ क्या। र यो बिचमा जो राष्ट्रको बागडोर सम्हालेको छ नि ती चाहिँ नै नेतृत्वले गरेको काम हेरेर तपाईँले हर्क साम्पाङले ठिक बोलेको छ भन्ने कुरा थाहा पाउनुहुन्छ क्या। अहिले म धेरै बोलिनँ।
धेरै बोल्नु भएन। अब बालेन शाहको कुरा गरौँ, जे होस् अब योभन्दा पहिला त जुन जेनजी आन्दोलनभन्दा पहिला बालेन शाह र हर्क साम्पाङज्यूको अब अहिले त माननीय होइन, माननीय माननीय भन्नु दुवैजना पहिला मेयर मेयर हुनुहुन्थ्यो भनेदेखि अहिले अब माननीय माननीय हुनुहुन्छ। एकदम राम्रो थियो। सुरुमै चुनाव जितेर आउनुभयो, चुनाव जितेर आउन साथै उहाँहरूको फेरि बिचमा लगभग 36 को आँकडै चलेको थियो होइन, अनि बिचमा गएर फेरि उहाँहरूको सम्बन्ध सुमधुर भएर गइराखेको अवस्था थियो। अहिले फेरि अब उहाँहरूको त्यस्तै त्यस्तै भएको थियो। अब अहिले त फेरि अब एउटै सदनमा आउँदै हुनुहुन्छ, के छ पछि उहाँहरूको सम्बन्ध सुधार होला जस्तो लाग्छ या यस्तै नै?
त्यो व्यक्तिगत सम्बन्ध त खासै यस्तो छ, व्यक्तिगत सम्बन्ध मलाई के लाग्छ भने यो राजनीतिक दृष्टिकोणबाट हेर्नुपर्छ होइन।
अब एउटा पार्टीकै हिसाबले पनि
व्यक्तिगत उहाँहरूको यसो साथीभाइको सम्बन्ध छ नै, तर कति उहाँको पार्टीले बोकेको एजेन्डाहरू होइन को हामी खिलाफमा छौँ, उहाँहरू हाम्रो खिलाफमा हुनुहुन्छ, हाम्रो विचार फरक छ, आफ्नो विचार राख्ने कुरा हो।
छ नै,
मलाई व्यक्तिगत त्यसरी उहाँहरूको नराम्रो छ जस्तो लाग्दैन। त्यो यसो आफ्नो राजनीतिक मुद्दाको सन्दर्भमा अलिक फरक विचार भएको मात्रै हो,
अरू केही होइन।
अरू केही होइन।
अब दुई तिहाईको सरकार बन्दैछ, अब सांसदहरूले मान्यज्यूहरूले पनि अब 12 गते शपथ ग्रहण गर्दै हुनुहुन्छ, 13 गते लगभग सरकार बन्ला। यो सरकारलाई चाहिँ कसरी हेर्नुभएको छ र अब तपाईँहरूको पार्टी सबैले भनिराख्नु भएको छ, विज्ञ विज्ञ व्यक्तिहरूले धेरैले भनिरहेको भएको छ, अब अहिलेको दुई तिहाई सरकारको अथवा यो दुई तिहाईको सरकारको चाहिँ भन्नु, सरकारकै भनौँ न, प्रतिपक्ष दह्रो खरो कुन छ भनेदेखि श्रम संस्कृति पार्टी नै छ है भनिराख्नु भएको अवस्था छ। अब यसलाई तपाईँहरूको पार्टीले दुई तिहाईको सरकारलाई कस्तो तरिकाले हेर्छ र उहाँले गरेको कामहरूलाई कस्तो तरिकाले लिनुहुन्छ र उहाँहरूलाई सल्लाह सुझाव दिनु पर्दाखेरि कसरी दिनुहुन्छ र कस्तो तरिकाले गर्दै हुन्थ्यो गइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब यो दुई तिहाई नजिकको सरकारलाई हाम्रो पार्टीले अब उहाँहरूले सदनमा ल्याउने बिजनेसहरू र उहाँहरूले गर्ने निर्णयहरू हामीले हेरेर कति कुरा सहयोग गर्नुपर्ने कुराहरूमा सहयोग पनि रहन्छ, तर उहाँहरूले त्यो सदनभित्र ल्याउने त्यो जुन मैले बिजनेसहरू भने नि र राष्ट्रघाती हुने खालको कामहरू सम्झौताहरू गर्न खोजे ती खालको निर्णयहरू क्याबिनेटबाट भयो भने सबैभन्दा खरो र खतरा गरी सदनभित्र र सडकमा पनि श्रम संस्कृति पार्टीले आफ्नो चाहिँ नि निभाउनु पर्ने भूमिका निभाउँछ। हजुर,
सडकमा पनि उत्रिनुहुन्छ यहाँहरू, ढुङ्गामुढा गर्नुहुन्छ।
तेरि उत्रिने ढुङ्गामुढा केलाई गर्नु, हामी एउटा सौहार्द आफ्नो चाहिँ नि शान्त तरिकाले हाम्रो कुरा राख्छौँ नि होइन।
यहाँ त अब सडक भन्न साथै यहाँ त ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगोजानी गर्ने हुन्छ।
जनतालाई श्रम संस्कृतिले त्यो चाहिँ अब गर्दैन हेर्नुहोस्, तर जनताले हामीलाई कहाँ खोज्छ त? सदनभित्रै खोज्छ, हामी सदनभित्रै बोल्छौँ। हामीलाई सडकमा खोज्दै गर्दा हामी सडकमा पनि हुन्छौँ क्या। हिजो पनि सडकबाट स्थापित हामी युवाहरू र हाम्रो पार्टी पनि है, तपाईँले हेरिराख्नै भएको छ। भोलि पनि हर्क साम्पाङ त सडकबाटै आएको मान्छे हो नि, होइन र?
हो हो।
तर उहाँले कहिले आगजनी होल हुँदा बन्दुक पड्काउने हरेक चिज गर्नु भएको छ त? आफ्नो विचार त सशक्त रूपमा राखिराख्नु भएको छ नि त, त्यही हुन्छ
तर उहाँले भन्नुभएको छ, म ढुङ्गा हान्न सिकाउँदिनँ, म ढुङ्गा बोक्न सिकाउँछु, कसैको खुट्टा तान्न सिकाउँदिनँ, म पाइप तान्न सिकाउँछु भन्नुभएको छ।
हो नि।
तर फेरि सडकको कुरो गर्नुहुन्छ, सडक तताउने कुरो गर्नुहुन्छ तपाईँहरू।
यस्तो हो, सडकमा त हाम्रो आवाज सदनमा सुनिएन भने त हामी त बोल्नु पर्यो होला नि त, निस्किनु पर्यो होला, खबरदारी गर्नु पर्यो होला। सारा जनता त सदनभित्र छिर्न सक्दैन होला नि त, जनतालाई पनि त ल्याउनु पर्यो नि त, होइन? त्यो हो क्या। हजुरले त्यसरी चाहिँ बुझिदिनु होला।
अब यो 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 अब जनताको माग र जनताको एजेन्डा भिजन र जनताको एकतिरको माग छ, अर्कोतिर यो पार्टी, यो अहिलेको दुई तिहाई सरकार जाला जस्तो लाग्छ त। त्यही जनताहरूले भनेको, जनताहरूले चाहेको गरेनन् भनेर चाहिँ जनताहरूले घर घर जलाइदिए, भाग्नु पर्यो, हेलिकप्टर पक्रेर भाग्नु पर्यो, कति दिन उहाँहरू गुफामै बस्नुभयो।
अब हो, अब त हो, अब तपाईँ सही ठाउँमा आउनुभयो। अहिलेको मर्निङ सोच the day भन्छ होइन, अहिलेको यो पार्टी सरकारको गठन र यसको जुन तानाबाना र बाहिरीय शक्तिहरूको हरेक चिज आइरहेको छ नि, यसले राम्रो सङ्केत गरेको छैन है, राम्रो सङ्केत गरेको छैन। त्यहाँनिर यसो हेर्दाखेरि धेरै पोलिटिकल मान्छेहरू पनि त्यो सदनभित्र गएको देखिँदैन होइन, राष्ट्रलाई माया गर्ने खालको पनि गएको देखिँदैन। अब प्रायोजितहरू, अब त्यही विदेशीहरूको चाहिँ यसो एजेन्टहरू हो कि भनेर चाहिँ मिडियाबाजी, तपाईँहरूले मिडियामै कति ठाउँ बोल्नुभएको, तपाईँहरूकै मिडियाले खिचेको ती कुराहरू यसो हामीले एनालाइसिस गर्दाखेरि, हामीले यसो त्यसको बुझ्दाखेरि र पृष्ठभूमि अहिलेको भूमिका र नेपालको राष्ट्रिय राजनीतिलाई बुझ्दै गर्दाखेरि चाहिँ यसले नेपाली जनताको भावना अनुसार काम गर्छ जस्तो लाग्दैन र यसले चाहिँ नि होइन त्यो देखिँदैन, त्यो देखिँदैन।
त्यो त मनोकल्पित कुरा हो भने त्यो त मनोकल्पित हो नि त। अब भर्खर काम गर्ने ठाउँमा जाँदै हुनुहुन्छ, काम गर्ने ठाउँमा पुग्नै भएको छैन, अनि अहिले त्यो भन्न मिल्छ त? तपाईँ जस्तै एउटा तपाईँ केन्द्र तहको नेता भएर
होइन, उहाँहरूले मैले अघि योभन्दा अगाडि त मैले भने त तपाईँलाई उहाँले राम्रो काम गर्नु त सहयोग हुन्छ भनिसकेको छु त।
तर अहिलेको तपाईँको के गर्छ भन्ने प्रश्नमा चाहिँ राम्रो चिगा भन्छ क्या हाम्रो गाउँतिर, राम्रो चिगा देखाएको छैन क्या यसले, होइन? तपाईँले पनि हेरिराख्नु भएको छ नि।
अब बाहिर त जे पनि हुनसक्छ नि, बाहिर बस्दै गर्दा भित्र गइसकेपछि होला नि त राम्रो काम।
राम्रो भयो भने त राम्रो छ त, राम्रो होस्, हाम्रो भने पनि राम्रो होस् नि। त्यो एसबिपी
राम्रो भयो भने त उहाँले राम्रो गर्नुभयो भने त भोलि गर्दा श्रम संस्कृति पार्टी जान्छ, पत्ता साफ हुन्छ झन् साह्रो। राम्रो गर्नेलाई त जनताले दिन्छ नि त मत।
श्रम संस्कृतिलाई यसपालि पनि त पत्ता साफ गर्नुपर्ने हो नि त। श्रम संस्कृति स्थापित भयो नि त, होइन? पत्ता साफ हुनुपर्ने होइन र श्रम संस्कृतिको स्थापित भयो नि त। हामी त नयाँ पार्टी हो नि त, रासपा त पुरानै हो, कङ्ग्रेस एमालेको त कहाँ पुग्यो, होइन?
स्थापित भयो, नयाँ हो, नयाँ नयाँ हुनुहुन्थ्यो नि त।
जनताले त हामीले स्वीकार्यो नि त। हरेक ठाउँ हामी दोस्रो, होइन, पराजित भएको ठाउँमा चाहिँ दोस्रो तेस्रो धेरै ठाउँ छ नि त हाम्रो मत, छैन र?
छ।
त्यसैले गर्दाखेरि त अब तपाईँ अनुमान लाउनुहोस् न, अबको 5 वर्षमा झन् के होला भन्ने कुरा।
अब उसो भएदेखि स्थानीय तहको चुनाव र प्रदेश सरकारको चुनाव, प्रदेश सभाको चुनाव नजिक आउँदैछ, यसलाई चाहिँ कसरी लाँदै हुनुहुन्छ?
हो हो।
तपाईँले भन्नुभएको थियो जस्तै एउटा के कार्यक्रममा खोटाङ जिल्ला समितिकै कार्यक्रममा भन्दै हुनुहुन्थ्यो, अबको चुनावमा खोटाङ जिल्ला भनेको कतिवटा 13 नगर पालिका भन्नु होइन, नगर
10 पालिका 19 वटा क्लिन सिफ्ट गर्ने कुरा, अहिले पनि भन्छु नि।
क्लिन चिट गर्ने भन्दै हुनुहुन्छ।
अरे हिजो मैले जिम्मेवारी लिएर, यहाँ
हिजो यो चुनावमै, सङ्घीय चुनावमै काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन माओवादी नभए यही ऊ नेपाल कम्युनिस्ट पार्टीहरूले यही भन्नुभएको थियो, सबै क्लिन चिट भन्दै हुनुहुन्थ्यो।
सुन्नु न, र तेरिका सबै एउटा पार्टीमा बनाउने क्या तपाईँको नि के कुरा ढुक्क रहनुहोस् नि, म त्यत्तिकै बोलेको छुइनँ क्या हजुर, होइन? हिजो म जम्मा 2 जना चाहिँ जिम्मेवारी लिएर गएँ होइन खोटाङ जिल्ला 2-3 महिना अगाडि, स्थिति के भयो होइन? अब त झन् नि हामीसँग गाउँ गाउँ टोल टोलमा चाहिँ नि हाम्रो समर्थक शुभेच्छुक र पार्टीको चाहिँ नि के हो त सदस्यहरू हुनुहुन्छ क्या, होइन? मसँग एउटा क्लियर खालको भिजन छ।
त्यो त सबैले भन्ने, नेताको भन्ने नै यही हो नि त।
खोटा यहाँ सुन्नु न, ए तेरिका तपाईँ कुरा गर्नुहुन्छ, यहाँ सुन्नु, हामीसँग क्लियर भिजन छ क्या, होइन?
कुन चाहिँ नेताले मसँग क्लियर भिजन छैन त कसले भन्छ र? हामीसँगै भन्छन् उनीहरूले पनि सबैले।
हामीसँग क्लियर भिजन छ, त्यो भिजनलाई चाहिँ हामीले तल लग्छौँ र काम पनि गराउँछौँ है, फेरि काम गराउँछौँ। किनभने पहिला पहिला चाहिँ एउटा नगरपालिकाको मेयरले पार्टी हल्लाउँथ्यो, होइन? एउटा सांसदले पार्टी हल्लाउँथ्यो।
हलाउँथ्यो।
श्रम संस्कृतिको त्यो हुँदैन, पार्टीले चलाउने हो क्या तिनीहरूलाई। त्यो ढङ्गको मेकानिजममा, त्यो खालको सिस्टममा, त्यो खालको प्लानिङमा एउटा भिजन छ। हामीले मजाले जनताको काम गर्छौँ, होइन? र मजाले जनताको घर घर जान्छौँ। क्लिन सिप त हुन्छ हजुर।
अब यो भन्दै गर्दाखेरि यसपालिको यो चुनावलाई चाहिँ यहाँहरूले कसरी समीक्षा गरिराख्नु भएको छ? इलामकै कुरा गर्ने भनेदेखि त्यो दुईवटा क्षेत्रमै लगभग थोरै थोरै मतले मात्रै श्रम संस्कृति पार्टी हारेको छ र कतिपय ठाउँमा धेरै मत पनि आएको छ होइन, कतिपय ठाउँमा थोरै आयो होला। अब यस्तो ठाउँमा चाहिँ कसरी हेर्नुभएको छ? र हुन त हो तपाईँहरूले भनिराख्नु भएको छ, अब हुन पनि थोरै समयमा, छोटो समयमै पार्टी सङ्गठन कतिपय ठाउँमा तपाईँले गर्नुभयो त्यो आफ्नो ठाउँमा छ तपाईँको जिल्लामा होइन, तर कतिपय ठाउँमा पार्टी सङ्गठन गर्न पनि सकिएको थिएन होला। अब यसलाई चाहिँ कसरी समीक्षा गरेर लाँदै हुनुहुन्छ?
अब
थोरै मतले मात्रै हार्नुभयो, त्यसमा के कमी कमजोरी भएको कारणले त्यति थोरै थोरै मतले हार बिहोर्नु पर्यो?
थोरै थोरै मतले हार्दै गर्दा हामीले अलिअलि खल्लो त लागेकै छ, होइन? पार्टीले अलिकति त्यहाँ अलिक हाम्रो होमवर्क पुगेको थियो भने जितिन्थ्यो कि भन्ने पनि लागेको थियो। तर जे छ, जे हुनु थियो त्यो भइ नै सक्यो। अब पार्टीले यसलाई चाहिँ सकारात्मक रूपमै हामी लिन्छौँ, अलिक मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा त्यहाँको साथीभाइहरूले पनि बुझ्नुपर्छ र हामीले पनि त्यही ढङ्गले बुझाएका छौँ। अब नेक्स्ट टाइम चाहिँ हामीले यहाँ मेरो कमजोरी थियो है भन्ने गुनासो नहुने गरी नै काम गर्नुपर्छ भन्ने चाहिँ लागेको छ हजुर।
तपाईँहरूको पार्टी त फेरि जातिवादी पार्टी भन्छन्, राईको पार्टी भन्छन् नि त।
ठट्टा हो ठट्टा, यो सुन्नु न, समानुपातिकमा समान, यहाँ सुन्नु न, यहाँ सुन्नु न, मैले भर्खरै
राई मैले यहीँ राखिहालेँ, राईको पार्टी भन्छन्, यो क्षेत्रीय पार्टी भन्छन्, तर तपाईँहरूले पश्चिमदेखि पनि समेटिदिनु भयो, समानुपातिकमा भए पनि ल्याउनु भयो, त्यहाँ मत नआए पनि।
अनि हो त, अब तपाईँले आफै आफ्नो आफ्नो प्रश्नको उत्तर आफै दिइराख्नु भएको छ।
के राष्ट्रिय पार्टी हुनको लागि होइन, राष्ट्रिय पार्टी हुनको लागिलाई चाहिँ उताबाट राष्ट्रिय पार्टी हुनको लागि चाहिँ उताबाट स्वर ल्याउनु भएको, राष्ट्रिय पार्टी त भयो हुन त होइन, तर सबै समेट्छु भनेर चाहिँ उताबाट समानुपार्टीबाट स्वर ल्याउनु भएको के हो पनि भन्ने आउँछ प्रश्न।
ए तेरिका, अब गर्दा पनि नहुने नगर्दा नि नहुने, के चाहिँ गर्ने त?
यो भएन हजुर।
गर्ने नै गरिरहेको छ हामी, मुखले होइन क्या। यस्ता यसको जवाफ दिँदा दिँदा म हैरान भइसकेँ। मैले हाम्रो काम हेर्नुहोस् भन्छु क्या, समानुपातिकमा हेर्नु न, त्यो चाहिँ अरू दलको भन्दा त हाम्रो त समावेशी नै भए देख्छु त म, राष्ट्रिय पार्टी हुने गरी नै आएको देख्छु त हौ। हर्क साम्पाङसँग चाहिँ नि जिन्दगीमा दुईचोटि नभेट्ने खालको पनि हामीले माननीय बनाएर ल्याएका छौँ नि त, होइन? के पार्टीको नेता चिन्दैमा हामीले चाहिँ त्यसलाई माननीय बनाएको हो त? होइन नि त। पार्टीलाई हरेक चिज गर्यो भन्दा पनि त्यसलाई बनाएको छ त छैन नि त। राष्ट्रिय पार्टी र सम्पूर्ण नेपालीको पार्टी बनाउनलाई हामीले त्यो गरेको हो र अब पार्टी कसैको पार्टी, व्यक्तिको पार्टी यो हुँदै होइन, यो जनताको पार्टीमा गइसक्यो क्या। अब राष्ट्रिय पार्टी भयो। मैले कार्यक्रम पनि बोलेँ, तपाईँले हेर्नुभएछ, तपाईँ सायद आउनु भएको थियो होला होइन। म फेरि यहाँबाट पनि बोल्न चाहन्छु, अब यो कसैको पार्टी होइन, यो जनताको पार्टी हो क्या होइन। प्रत्येक नागरिकले मतदान गरेर राष्ट्रिय पार्टी बनाएको छ नि त होइन। अब यहाँ त एउटा अगुवाको रूपमा जिम्मेवारी हामीले पाएको होला हौँ, तर सबै नेपालीहरूको त्यत्तिकै अधिकार छ यो पार्टीमा। त्यसैले गर्दा सबै जोडिनुपर्छ। म आह्वान पनि गर्छु फेरि थप।
अब अन्तिममा जाँदा जाँदै अब अहिले हर्क साम्पाङज्यूले त स्ट्याटस हानेको हानै हुनुहुन्छ, पेलेको पेलै गर्नुभएको छ। जस्तै अब यहाँनिर राष्ट्रिय दल भइसकेपछि जति पनि पाउनुपर्ने सांसदहरूले पाउनुपर्ने सेवा सुविधा त्यो आफ्नो ठाउँमा छ, त्यति मात्रै नभएर दलले राष्ट्रिय दल भइसकेपछि पाउनुपर्ने दलले पाउनुपर्ने सेवा सुविधाका कुरा लिएर प्रमुख सचेतकले पाउनुपर्ने सेवा सुविधादेखि लिएर हो यो कुरामा अहिले उहाँले स्ट्याटस हानिराख्नु भएको छ। ताकि त्यहाँनिर चाहिँ हिजो त अब धेरै धेरै नै ल्याउँथे, सबै दलहरूमा बराबर जस्तै मजा गएर चाहिँ उहाँहरू राष्ट्रिय दल हुन्थ्यो। तर त्यहाँनिर चाहिँ के रहेछ भने 10 जनाभन्दा मुनि भइदियो भनेदेखि प्रमुख सचेतक र पार्टीले अलिकति त्यहाँ राष्ट्रिय दल भइसकेको पार्टीहरूले सेवा सुविधा पाउनेमा चाहिँ अलिक वञ्चित गरेको रहेछ कानुनमा। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
संविधान त हुने कुरामा हुनुपर्छ होइन। अब एउटा पार्टी चाहिँ अलिक शक्तिमा छु भन्दैमा अरूलाई पेल्ने होइन, त्यो हिसाबले जानुहुन्न भन्ने कुराको खबरदारी हो होइन।
तर त्यो होइन नि त, त्यो त हिजो बनाएकै, त्यो हिजोको संविधानमै त्यो रहेछ नि त, अहिलेको पार्टीले बनाएको त होइन नि त्यो त।
सब सुन्नु न होइन, त्यो खबरदारी हुनुपर्छ भने संविधान त हुने कुरामा त हामीले त्यो त नबोली स्वीकार्छौँ नि, धेरै बोल्नु नै छैन क्या। संविधान त हुने कुरामा हाम्रो स्वीकारोक्ति हो, तर खबरदार म चाहिँ एकदम चाहिँ ठुलो पार्टी हो, तिमीहरूलाई सिद्ध्याउँछु भन्नेहरूलाई चाहिँ हामीले खबरदार गर्नु त पऱ्यो नि त।
पर्यो।
खबरदार मात्र हो क्या हजुर, यो त संविधान त हुने कुरा हामी स्वीकार्छौँ फेरि।
तर अब अध्यक्षज्यूले भन्नुभएको छ हामीलाई हुँदैन भनेदेखि कसैलाई पनि यो सेवा सुविधा हुनु हुँदैन भन्दै हुनुहुन्छ।
वा मैले नि स्टार्ट होइन, संविधान त हुने कुरामा हामी सबै स्वीकार्नुपर्छ, स्वीकार्छौँ। तर हो के हो भने अरूलाई हेप्नु पेल्नु पाइँदैन भन्ने कुरा चाहिँ हो।
हेपेर पेलेर बसिँदैन।
कहाँ बसिन्छ, हिजो त बसिएन, आज बसिन्छ।
अब यो भन्दै गर्दाखेरि यो भन्दै गर्दाखेरि नि हिजो संविधान संसद चल्दै गर्दाखेरि विभिन्न त्यो भिजिट भिसाको प्रकरणदेखि लिएर विभिन्न प्रकरणहरू गर्दै गर्दाखेरि अब केही वर्ष पनि भएको छैन, दुई तिहाईको सरकार काङ्ग्रेस र एमालेको गठबन्धन सरकार लगभग दुई तिहाईको नजिकको सरकार थियो। त्यति बेला रास्वपाको 21वटा सांसद, यता त्यति बेला तत्कालीन माओवादीको 32वटा सांसदहरू कराइराख्नु भएको छ, उहाँहरूलाई पेलेरै लगेर उहाँहरूले आफ्नो ऊहरू प्रस्तावहरू अगाडि बढाइराख्नु भएको अवस्था थियो।
32
अब तपाईँहरू पनि गएर उही बाहिर गएर पर गएर कराउने कराउने काम उता भइहाल्छ। हेर्नुहोस् त, प्रतिपक्ष भएर सानो दल भएर बस्नु कति गाह्रो रहेछ त हेर्नुहोस् त।
सजिलो छैन हौ, सजिलो छैन के। अनि त्यस्तो हुँदाखेरि हेली पनि त चढ्नु पर्दो रहेछ नि होइन हजुर?
हेली चढ्नु भनेपछि सानो दल भएर हेऱ्यो भने भोलि गएर हेली चढ्ने अवस्था पुऱ्याउनुहुन्छ।
हेली त इमर्जेन्सी होइन, हामीले होइन क्या, नेपाली जनताले हेली चढ्ने आपतकालीन क्या, आपतकालीन रूपमा हेली चढ्ने अवस्था त आउँदो रहेछ नि त।
भनेपछि दुई तिहाई सरकारले यो नबिर्सिनु,
नबिर्सिनु, हेली चढ्ने दिन आउँछ, हेली चढ्ने दिन आउँछ, बिना पैसामा हेली चढ्ने दिन आउँछ फेरि है।
सानो दल भनेर पेलपाल ठेलठाल गर्ने होइन।
तेरि हिजो रासपा नि सानो दलै थियो, विभिन्न अरू सानो दलै थिए, आज ठुलो दल किन भने त जनताले के गर्छ भनेर हामीलाई पनि किन स्थापित गर्नुभयो त होइन? यो कुरा कसैले बिर्सिनु हुँदैन क्या। कति खेलबाड गर्ने के, कति खेलबाड गर्ने क्या जनतामाथि, होइन भन्नु त। आज चाहिँ नि विभिन्न चाहिँ हाम्रो खाडी मुलुकहरूमा अब यो तपाईँले देखिराख्नु भएको छ, मेरै काकाहरू छटपटाएर फोन गरिराख्नु भएको छ है। गाह्रो छ नि त हौ, अब के गर्ने त, देश बनाउनु पर्यो क्या, सबै मिलेर, सबै मिलेर पहिलो कुरो देश बनाउनु पर्यो। हेली चढ्ने वातावरण बनाउनु भएन, काम गर्नु पर्यो। गफको त्यो कोट पेन्ट लाएर गफ होइन, हर्क साम्पाङले जस्तो टी सर्ट र कट्टु लगाएर चाहिँ जनताको चाहिँ नि घर घरमा वरिपरि पुगेर चाहिँ श्रमदान पनि गर्नु पर्यो। र सबै यो काठमाडौँ बसेर गफ हान्ने जतिलाई जिल्ला फर्किएर पार्टीको काम पनि गर्ने, श्रमदान पनि गर्ने, समाजको विकासको लागि पनि लाग्नलाई पनि म त भन्छु हौ फेरि। गफले त नहुने कुरा, अब ग्यास नपाउने स्थिति छ, दाउरा कहाँबाट ल्याउनु होइन?
गफले मात्रै। अब ग्यास त अब तपाईँहरू लागेर नयाँ पार्टी लागेर केपी शर्मा ओलीज्यूलाई हराइहाल्नुभयो। उहाँले भन्नुभयो थियो 6 महिना चुनाव जितेको 6 महिना पछाडि घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्नुहुन्थ्यो। ल हेर्नुहोस् त हाहाकारी।
अब त होइन, उहाँले झुक्क्याउने कुरा गर्नुभएको थियो, झुक्किने परिस्थिति रहेन। अब त्यो झुक्क्याउने कुरो मात्रै के, झुक्क्याउने विदेशबाट अब हेर्नु न त्यो ग्यास प्लानहरू हानिरहेको छ। अब चाहिँ इरानले स्थिति त्यस्तो छ, अब कसरी ल्याउने त? केपी ओलीले भन्ने बित्तिकै आइहाल्ने हो त? प्राविधिक कुरा होला नि त यसको सर, प्राविधिक कुरा होला नि त।
योभन्दा पनि पोल्न भएको थियो।
अब रासपाले अब कसरी ल्याउँछ होला त? अब उसले अब गर्छु भनेको छ, प्राविधिक कुरा छ नि त। त्यसैले गर्दाखेरि हाम्रो राष्ट्रिय अवस्थालाई बुझेर हाम्रो स्थानीय उत्पादनहरूलाई कसरी प्रयोग गर्ने त्यतातिर पनि सोच्नुपर्छ क्या। ठुल्ठुलो गफ मात्रै गरेर हुँदैन नि, अब त धेरै गाह्रो भइसक्यो, धेरै गाह्रो हुनेवाला छ।
हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you sir, thank you.
हस्, नमस्कार।